पुन्टे भ्लगलाई लाइक सब्स्क्राइब गरिदिनु होला।
अर्ग्यानिक ल्वाङमा कुटेको नि कान्छा।
ल्वाङमा।
यहाँ चाहिँ मेरो छोरा पनि के खाएको त?
पेटा।
पहेँटा हो। आमा पनि यहाँ कुखुराको मासु आगोमा पकाउनु लगाएको। गाउँघरमा यस्तै हो हजुर। अहिले म नार्चेङको लेक गाउँमा आएको छु। बुहारीहरू यहाँ ज्वाइँहरू आछन् गरे मान्छे नाउरै नाउरै जस्तो देख्छु। राम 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 भगवान् तौरो पिछा
पुन्के केटाले मासु हुँदैछ अहिले, खुट्टा उचाल्नेछ पुन्के केटाले मासु लैदिनेछ कि के हो?
ल्वाङमा छ कुट्ने। ल गाउँघरमा यस्तै छ रमाइलो। अनि मेरो छोरा यहीँ बसेछ सुतेको नि। ल ल यहाँ मकैको झतारो गाँठीहरू अब गाउँ त यस्तो हुन्छ, तपाईँहरूतिर कस्तो हुन्छ? ए मकै मकै छ यी। ए मुदुस फेरि यो झेप भन्थे पराले पनि गोठमा लैजाने, यो नि झेप हो। यहाँ चाहिँ मुदुस यो चाहिँ बाकस पहिला मुसाहरूले खान्छ भनेर हाम्रो बाजे बराजुहरूले चाहिँ यो चाहिँ मुदुस बनाएको, यो काठले ठोकेर बनाएको यो बाक्स है हजुर। लोकल हाल्यो यता।
काम नि गर्नु सक्नु पर्यो।
अयप्पा
मेरो त फकियो। आया बा। फेसबुक हाल्ने क्या। गयो। अब युट्युबमा हेर्ने इच्छाहरूले हेर्न है ल। आया।
अहिले म जङ्गलमा दाउरा काट्न आएको छु र निकै लक्की रहेछ यो गाउँदेखि नजिकै यो उतिसको दाउरा सुकेको रहेछ, ऊ माथिबाट ढालेर यहाँ खसेको छ। अब यो काट्दै भारी बनाएर ट्याक्कै लैजाने, अनि एक भारी पुग्छ होला लगभग। यो ठुलै रुख छ यो दाउरा, मजाले सुकेको दाउरा हो पाइयो बा। यो मारेको लाग्ने छ यो हड्डी सड्डी काट्ने, यो ठुल्ठुलो दाउरा काट्ने। गोठ दाउरा चाहिँ गाउँ नजिकै पाएँ। आजकल ग्यास बाल्ने भएर यस्तो दाउरा पाउँछ हजुर। ल दाउरा साउरा काट्यो, यत्रो यत्रो भारी तिन भारी माथि लैसक्यो। एकदम उकालो छ, अप्ठ्यारो बाटो छ, त्यही भएर थोरै थोरै गरेर माथि लैजानु लागेको र एकदम भिरालो भिरैभिर माथि माथि उकाल्ने हो। थोरै थोरै गरेर मैले माथि उकालेको छु यो दाउरा। अनि माथि लिएर भारी बनाएर त्यहाँ अन्नपूर्ण हिमाल त्यता। गाउँमा बस्नु पनि अब यसो एक्सर्साइज हुने र दाउरा काट्ने, उकालो ओह्रालो गर्ने। आजको काम चाहिँ सुकेको दाउरा भेटाएँ। अनि मैले चाहिँ काटेर योभन्दा मुनिबाट लिएर यहाँबाट अप्ठ्यारो बाटो हुँदै तलबाट लिएर आएर आजको काम चाहिँ यो भयो है। ओहो दाउरा त ऊ तलबाट लिएको, अनि एकदम अप्ठ्यारो बाटो। यो सिँगै रुख यत्रो रुख सुकेको रहेछ। अनि यो सबै काटेर तलबाट यहाँ ओसारेको छु। यति बेला भएपछि अब गाउँमा आगो ताप्ने को लागि पनि आफैले काट्नुपर्छ हजुर, यसो यसो गरेर। पसिना हजुर, एक्सर्साइज पनि हुने अनि आगो पनि ताप्नु पाइने। दाउरा गाउँमा चाहिँ ग्यास, प्रायःको ग्यास छ, मेरो पनि ग्यास छ, तापनि मैले प्रायः जसो आगोमा पकाउँछु। आगोमा पकाएको खाना चाहिँ एकदम स्वादिष्ट हुन्छ है हजुर। तिर गाई हुन्थ्यो अनि गाई भैँसी हुन्थ्यो, र गाई भैँसी कसैले नि प्रायः जसोले पाल्नु छोडे। हेर त घाँस हजुर हो, घाँसै घाँस, यो उतासम्म काट्ने मान्छे छैन, यस्तै घाँस पाएको। ए आमा यहाँ छ र आइज आइज आइज, चेने मेने चेने मेने।